सबैलाई जय मसीह। म निकानर तमाङ हालमा बेथेल दर्शन सङ्गतिमा प्रभुको सेवकाई पास्टरको रूपमा गरिरहेको छु। केही दिन अगाडि एकजना बहिनीले नेपालबाट मलाई सानो मेसेन्जरमा नोट पठाउनु भएको थियो। त्यो नोटको मुख्य उद्देश्य के थियो भनेदेखि, के हामीहरूले जातभात मान्नुहुन्छ? किनकि कतिजना पास्टरहरू मैले नेपालमा देखेको छु जुनहरूले पुलपिटमा गएर चाहिँ हामी त जातभात मान्नु हुँदैन, यो ठिक कुरा होइन भनिकन प्रचार गर्छन्, तर आफ्नो छोराहरूको लागि बुहारी ल्याउँदा पानी चल्ने नचल्ने जातका कुरा गर्छन् अनि आफ्ना छोरीहरू अरूको घरमा दिनको समयमा त्यही कुरा गर्छन्। त उहाँ अलिकति विचलित हुनुभएको थियो र मलाई धेरैचोटि उहाँले फोन गर्नुभयो। पछि उहाँले फोन गर्दाखेरि मैले नउठाएको कारणले उहाँले यो नोट लेख्नुभएको थियो। त आज म तपाईँलाई प्रश्न गर्न के चाहन्छु भनेदेखि, के मण्डलीले जातभात मान्नुहुन्छ? के क्रिस्चियनहरूले पानी चल्ने जात नचल्ने जात भन्ने कुराहरूको बारेमा सोच विचार गर्नुहुन्छ? त्यसैको बारेमा छोटो समयमा म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। पुरानो नियमको त हामी याद गर्दैनौँ अहिले, त्यहाँ पनि कति कुराहरू छन् सिक्न पर्ने। तर नयाँ नियममा हामी के देख्छौँ भनेदेखि यीशु मसीहको सेवकाई। जब उहाँले यीशु मसीहले सेवकाई गर्नुभयो, हामी देख्दछौँ उहाँ यहुदीहरूको बिचमा जानुभयो, फरिसी सदुकीको बिचमा जानुभयो, तर धेरैजसो उहाँ चाहिँ गरिबहरू, लाचारहरू, अशिक्षित मानिसहरूको बिचमा जानुभयो। त्यो त कुरा ठिकै थियो, तर अझ उहाँले भन्नुभनेदेखि त्यो जमानाको विरोधमा के काम गर्नुभयो भनेदेखि उहाँ स्त्रीहरूसँग कुराकानी गर्नुभयो। अनि यहुदीहरूको लागि, विशेष गरिकन कट्टरपन्थी यहुदीहरूको लागि स्त्रीहरूसँग कुरा गर्नु चाहिँ एउटा पाप जस्तै थियो। त्यति मात्र होइन, त्यति भए त हुन्थ्यो नि, उहाँ गइकन समेरियामा एउटा औरतसँग कुरा गर्नुहुन्छ अनि समय धेरै उहाँले त्यो औरतसँग बिताउनुहुन्छ। त्यति मात्र कहाँ हो र, त्यो औरतको 5 जना लोग्ने भइसकेको हुन्छ र अहिले जुन औरत त्यो लोग्नेसँग बसेको छ त्यो पनि उसको आफ्नो लोग्ने हुँदैन। त्यस्तै धेरै कुराहरू हामी देख्दछौँ यीशु मसीहको सेवकाईको बारेमा। अनि मानिसहरूले विरोध गरेको कारण के थियो भनेदेखि, तपाईँ एउटा गुरु भएर कसरी यो कर उठाउने मानिसहरू, वेश्याहरू, पापीहरू, लुच्चा लफङ्गाहरूको बिचमा तपाईँ किन जानुहुन्छ? तिनीहरूसित किन बस्नुहुन्छ? तिनीहरूसित तपाईँ किन खानुहुन्छ? यो कुरो ठिक भएन भनिकन उनीहरूले भन्थे। अब हामी प्रेरितको पुस्तकतिर जाँदछौँ। जब प्रभु यीशु मसीहको सन्देश सुरु भयो, यरूशलेमको पहिलो सन्देशमा धेरैजना मानिसहरूले विश्वास गरे। भनेको छ 3000 मानिसहरूले विश्वास गरेर बप्तिस्मा लिए। तर ती 3000 मानिसहरू प्राय प्राय हामी देख्दछौँ उनीहरू यहुदी मतका थिए। त्यसपछि हामी देख्दछौँ प्रेरितकै पुस्तकमा कसरी एक दिन परमेश्वरले के भनौँ पत्रुसलाई एउटा दर्शन दिँदछ र त्यो दर्शन देखेपछि पत्रुसले भन्दछ कि त्यो अशुद्ध शुद्ध जानवर जो छ त्यसको मैले ख्याल राख्नुपर्छ। अनि परमेश्वरले भन्नुहुन्छ मारेर खाऊ। चरा देख्दाखेरि अशुद्ध देखिन्थ्यो र पत्रुसले भन्नुहुन्छ म खाँदैन, किनकि तपाईँकै परमेश्वरको वचनमा लेखेको छ कि अशुद्ध कुराहरू हामीले खानुहुन्न। अनि त्यति बेला परमेश्वरले बडो मजा प्रकारले उहाँलाई भन्नुहुन्छ कि परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नमान। उहाँले एउटा स्टेज तयार गर्नु भएको थियो, एउटा घटना हुन आँटेको थियो। जुन समयमा पत्रुसले यो दर्शन देखिरहेको थियो, उतापट्टि एउटा अन्य जाति व्यक्ति जो परमेश्वरमा विश्वास गर्ने तर ऊ अन्य जाति थियो, कर्नेलियस भन्ने मान्छेले के देख्छ? सपना देख्छ। अनि केही दिन बादमा त्यहाँ आइपुग्छ पत्रुसकोमा। अनि पत्रुसकोमा आइकन त्यहाँका मानिसहरूले भन्छन् कि तपाईँ आइकन कर्नेलियससँग भेट गर्नुहोस्, किनकि उहाँले परमेश्वरको दर्शन पाएको छ र तपाईँलाई इन्तजार गरिरहेको छ।
अनि पतरस जानुहुन्छ अनि गएपछि उहाँको भनाइ मलाई बडो अचम्म लाग्छ, तर सुन्दर प्रकारले भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तब तिनी उनीसँग कुरा गर्दै घरभित्र गएर त्यहाँ तिनले धेरैजना जम्मा भएको देखे। सायद सबैजना अन्य जाति थिए होला। तब पतरसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित कुरा हो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। यसकारण तपाईँहरू भन्नुहोस् कि what is the reason you call me, कुन कारणले तपाईँले मलाई बोलाउनु भयो? त्यसपछि हामीहरू जाँदछौँ 13 अध्याय, 14 अध्याय, 15 अध्यायमा जेरुसलेम सभा हुँदछ, सारा गुरुजनहरू त्यहाँ जम्मा हुँदछ। त्यसबेला बाहिर अन्य जातिहरूको बिचमा काम गर्ने चेलाहरूले आएर भन्दछन् कि हामीहरू त अन्य जातिहरूको बिचमा काम गरिरहेका छौँ, अब के गर्ने? किनकि कतिजना यहुदीहरूले भनिरहेका थिए त्यस जमानाका यहुदीहरूले कि तिमीहरूले जबसम्म यहुदी नियम कानुन पालन गर्दैनौ तबसम्म तिमीहरू पक्का प्रकारले प्रभु यीशु मसीहको चेला हुन सक्दैनौ। त उनीहरू अलमल्लमा थिए। अनि यरूशलेमको काउन्सिलमा यो कुरो फैसला भयो कि हेर्नुहोस्, परमेश्वरले अब अन्य जातिहरूलाई भिजिट गर्नुभएको छ, उहाँले अनुग्रह गर्नुभएको छ, अब हामीहरू उनीहरूलाई अरू अरू बोझ नदबाउँ, नदिउँ, अलिकति मात्र भनौँ, अनि यो गरेपछि तपाईँहरू विश्वासी हुनुहुन्छ। त त्यो त भयो इतिहास। अनि इतिहासको बादमा हामी के देख्छौँ भनेदेखि बडो सुन्दर प्रकारले परमेश्वरको वचनमा पावलले भन्नुहुन्छ, धेरै धेरै साल बादमा गलातीको पुस्तक 3 अध्यायको 28 पदमा यस प्रकारले भन्नुहुन्छ उहाँले। म तपाईँको लागि पढेर सुनाइदिन्छु। 3 अध्यायको 18, माफ गर्नुहोला अहिले मैले थाहा पाइनँ, तर तपाईँले त्यहाँ देख्नुहुन्छ कि परमेश्वरले युनानीहरूलाई मात्र होइन, यहुदीहरूलाई, फुक्काहरूलाई उनीहरूले परमेश्वरले एक बनाउनु भएको छ। The whole theology of the Old Testament is this: we are all one in the Lord Jesus Christ. तर यहाँ पनि अहिले पनि भुलिहालेँ, बुढो भएको कारणले चस्मा पनि लगाएको छुइनँ, भुलिहालेँ, म तपाईँलाई त्यतातिर लाँदिनँ गलातीको पुस्तकमा। तर यहाँ एफिसीको पुस्तकको 2 अध्यायको एक दुईवटा कुरो चाहिँ तपाईँलाई म पढेर सुनाइदिन्छु। अब बुढाका भएपछि अलिकति मान्छे थाक्दो पनि रहेछ होइन। अनि उहाँले भन्नुहुन्छ एफिसीको पुस्तक 2 अध्यायको 14 लिएर म तपाईँको लागि तपाईँलाई पढिदिन्छु म कति 15, 14 र 15। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ अनि उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ। त्यो त हामी बुझ्यौँ। अब यहाँ सुन्नुहोस् राम्रो गरिकन कि यी दुईका सट्टामा भनेको मतलब यो सन्दर्भमा युनानी, यहुदी या रोमी, यहुदी या जो पनि होस् न, दुईजना या तिनजनाको सट्टामा सन्दर्भमा चाहिँ युनानी र यहुदीहरूको बिचमा या अन्य जातिहरू र यहुदीहरूको बिचमा जो फाटो थियो त्यसको बारेमा उहाँले भनिरहनु भएको छ। अब 14-15 पदमा बडो सुन्दर प्रकारले लेखेको छ कि यी दुईटाको सट्टामा, मतलब इन्स्टेड अफ this two, दुईटाको सट्टामा उहाँले भनेको मतलब परमेश्वरले या यीशु मसीहले आफैमा, आफैमा भनेको मतलब चाहिँ इन हिम, कुनै धर्म खोलेर होइन, कुनै सङ्गठन खोलेर होइन, तर परमेश्वरले अलौकिक रूपमा आफैमा उहाँले के गर्नुभएको छ अरे भनेदेखि एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। एउटा नयाँ मानिस उहाँले आफैमा, यो कुरो तपाईँले बुझ्नुहोस् है। हामी जातभात यसकारण मान्दैनौँ किनकि बाइबलमा लेखेको छ, त्यो सही कुरा हो। तर त्योभन्दा ठुलो डाइनामिजम, त्योभन्दा ठुलो शक्तिशाली विचार के छ भनेदेखि जब हामीहरूले विश्वास गऱ्यौँ, हामीहरू प्रभु यीशु मसीहका देहका भयौँ। पहिला हामीहरू रोमी थियौँ, हामी युनानी थियौँ, हामी यहुदी थियौँ। अहिलेको सन्दर्भमा पहिला हामीहरू बाहुन थियौँ, छेत्री थियौँ, कामी थियौँ, दमाई थियौँ। अहिलेको सन्दर्भमा हामी अमेरिकाका थियौँ, अफ्रिकाका थियौँ, एसियाका थियौँ, युरोपका थियौँ। अहिलेको सन्दर्भमा परमेश्वरले के भन्नुहुन्छ? जुन दिन तिमीले मलाई विश्वास गर्यौ, सारा पर्खालहरू, सारा विभाजन गर्ने कुराहरू, सारा कुरा जसले चाहिँ एउटाले अर्कोलाई अलग बनाउँदछ, ती सारा कुरोलाई खारेज गरिकन एउटा क्रिस्चियन धर्म सुरु गर्नुभयो होइन। आफैमा भलाइको मतलब इन हिम भन्ने धेरै शब्द यहाँ एफिसीमा हामी देख्छौँ। उहाँमा उहाँ भनेको उहाँले आफैमा एउटा नयाँ व्यक्ति सृष्टि गर्नुभयो। त जातभात मान्नुहुन्छ? पटक्कै मान्नुहुन्न, पटक्कै मान्नुहुन्न। जातभात मान्ने व्यक्ति म भन्छु कि ऊ क्रिस्चियन हुँदै होइन। यद्यपि हामीहरू जतिजना पनि जातभात मान्ने मान्छेहरू थियौँ एक जमानामा, विशेष गरेर हिन्दू परिवारबाट हामी आएका थियौँ, हामीहरूलाई हाम्रो दिमागमा अहिले पनि त्यो कुराहरू आउँदछ, होइन त? ए कामी, ए बाहुन, ए होइन, त्यो कुरा हाम्रो मनमा आउँदछ। तर हामीले ती कुराहरूलाई काट्नुपर्छ, तिरस्कार गर्नुपर्छ, फ्याँक्नुपर्छ। किनभनेदेखि अब उहाँमा हामीलाई के गर्नुभएको छ? एउटा नयाँ व्यक्ति बनाउनु भएको छ। यो यस्तो खालको व्यक्ति जो पहिला थिएन, अब हामीहरूलाई पुरा प्रकारले उहाँले नयाँ बनाउनु भएको छ। त्यसै कारण त कोरिन्थीमा लेखेको छैन, हेर ती सब नयाँ भए। त आज म तपाईँहरूलाई एक दुईवटा कुरो भन्न चाहन्छु। यद्यपि अहिले हामी देख्छौँ हाम्रो पुस्ता, जो जवान पुस्ताहरू छन्, यङ जेनेरेसन, हिन्दूहरूको बिचमा पनि उनीहरूले जातभात मान्दैनन्। उनीहरूको साथीहरू बाहुनको कामी हुन्छ, कामीको बाहुन हुन्छ, छेत्रीको कोही हुन्छ, मान्दैनन् उनीहरूले। थोरै सायद पुरानो सोचले दबिएका व्यक्तिहरूले, जवानहरूले मान्दो होला, उनीहरूले मान्दैन। तर चर्चमा there is no place for any kind of discrimination. म तपाईँलाई भन्न चाहन्छु फेरि, मण्डलीमा कुनै प्रकारको भेदभाव बिल्कुलै हुन भएन। लिङ्ग भेदभाव हुनु भएन, रङ्ग भेदभाव हुनु भएन, प्रान्त भेदभाव हुनु भएन, देश भेदभाव हुनु भएन। कुनै प्रकारको मण्डलीमा भेदभाव हुनु भएन। बाहिर सायद हामी तमाङ होला, म तमाङ हुँ, हामी अमेरिकन हो, हामीहरू कामी, हामी दमाई, हामी इन्डियाको, हामी नेपालको, हामी पूर्व नेपालको, हामी पश्चिम नेपालको, होइन, यही कुराहरू, हामी मङ्गोल, यी सारा कुराहरू बाहिर समाजमा छ, हामी मानिलिन्छौँ। तर यीशु मसीहमा हामीहरू धर्मको कारणले होइन, एउटै धर्म ल्याउँ, एउटै सोच ल्याउँ, एउटै शिक्षा ल्याउँ, त्यो भन्ने कारणले होइन, तर यीशु मसीहले आफ्नो उद्देश्य अनुसार आफ्नो खुनले हामी सबैलाई किन्नु भएको छ र उहाँले हामीलाई एक बनाउनु भएको छ। एक मात्र होइन, न्यू क्रिएसन, नयाँ प्राणी तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। यो कुरोलाई हामीले प्र्याक्टिस गर्नुपर्छ, हाम्रो दैनिक जीवनमा ल्याउनुपर्छ, हाम्रो पुरानो सोचहरूलाई हामीले फाल्नुपर्छ। कतिचोटि आउँछ हाम्रो मनमा, होइन, अघि मैले भनिहालेँ, हामीहरू जतिजना पहिलो वंशज छौँ क्रिस्चियनहरू, पहिलो पुस्ता क्रिस्चियनहरू, हाम्रो मनमा यो कुरा आउन सक्छ। तर कुनै पनि पारस्परिक व्यवहार हामीले गर्दा हुँदी मण्डलीभित्र हामीले कुनै प्रकारको भेदभाव ल्याउनु भएन। त्यति मात्र होइन मेरो भाइ बहिनीहरू, मण्डली मैले बारम्बार भनिरहेको छु, एउटा यस्तो फोर्स हो, एउटा यस्तो शक्तिशाली परमेश्वरको काम हो कि जब हामीहरू बाहिर भित्र मात्र होइन, जब बाहिर समाजमा जान्छौँ, हाम्रो बिचमा कुनै प्रकारको भेदभाव हुनु भएन, हामीले गर्नु भएन, हामीले सोच्नु पनि भएन। त्यसो गर्नाले के हुन्छ भनेदेखि परमेश्वरको महिमा हुन्छ, परमेश्वरको इच्छा पालन हुन्छ र समाजमा हाम्रो ठुलो गवाही हुँदछ। आज मैले तपाईँलाई यति मात्र भन्न चाहेको हुँ, कारण यो मेरो सोच मात्र होइन, यो बाइबलको सोच हो अनि बाइबलको शिक्षा मात्र होइन, यीशु मसीहको शिक्षा हो। अनि यीशु मसीहको शिक्षा मात्र होइन, जसले प्रभु यीशुलाई विश्वास गरेको छ उहाँ अब चाहिँ उनीहरू चाहिँ उहाँको अभिन्न अङ्ग भएको छ। त एक प्रकारले भनौँ भनेदेखि जुन रगतले यीशु मसीहले मलाई धुनुभयो, त्यही रगतले अर्को जातलाई, अर्को जातिलाई, अर्को लिङ्गलाई धुएको छ। अब हामीहरूको डिएनएमा, क्रिस्चियनहरूको डिएनएमा, साँचो विश्वासीको बारेमा भन्दैछु म। क्रिस्चियन भन्नाले जहिले पनि मैले जब भन्छु क्रिस्चियन, तब चाहिँ त्यो यताउताको त्यो नामधारी विश्वासी होइन, साँचो विश्वासी। अब हाम्रो जीवनमा नयाँ डिएनए छ, त्यो चाहिँ हो यीशु मसीहको डिएनए। अब यीशु मसीहको खुन हामीमा छ। मेरो खुनलाई, आत्मिक खुनलाई जचाउनु लग्यो भनेदेखि आत्मिकी अस्पतालमा, र अर्को भाइ जो चाहिँ मेरो जातको होइन, मेरो भाषाको होइन, मेरो प्रान्तको होइन, उसको पनि जचाउनु लग्यो भनेदेखि डिएनए ठ्याक्कै मिल्छ। अनि त्यो आत्मिकी डिएनएलाई तपाईँ लगेर यीशु मसीहको डिएनएसँग मिलाउनुहोस्, त्यो पनि ठ्याक्कै मिल्छ। अनि तपाईँ सोच्नुहोस् न, हाम्रो जमात कति ठुलो होला, हाम्रो सन्तान कति ठुलो होला। यस कारणले मैले बारम्बार मेरो युट्युबमा, मेरो चर्चमा, मेरो व्यक्तिगत बातचितमा मैले लगातार के भनिरहेको छु भनेदेखि, please remember you are a child of God, not because you believe in new religion. याद गर्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँले नयाँ धर्म लिएको कारणले होइन, तर तपाईँले यीशु मसीहको आफ्नो जीवन तपाईँको जीवनमा पाएको कारणले। एउटा मेरो सोच आज दिउँसो अलिकति पानी पर्ला जस्तो भएको छ र मैले सोचेँ कि आज तपाईँहरूको बिचमा यो वचन ल्याउँ अनि प्रभुले तपाईँहरूलाई धेरै नै आशीर्वाद दिउन्। आमेन।